प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 20 गते बुधबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका 12 राशिहरूमध्ये 4 राशि कुन कुन भाग्यशाली कुन कुन राशि रहेका छन्, के गर्दा आजको दिनलाई विशेष शुभ बनाउन सकिन्छ, आज कुन महामन्त्रको जप गर्ने, आजका देवता कुन रहेका छन् र तपाईको राशिबाट कुन कुन भावमा चन्द्रमाको गोचर रहेको छ र आज शुभबार अमृत बेला कति बजेर कति मिनटमा रहेको छ र साथसाथै आजको पञ्चाङ्ग खण्ड सहितको विशेष जानकारी र विशेष प्रस्तुति ल्याएर म सदाझै उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय तपाईँ हेर्दै हुनुहुन्छ ज्योतिष गुरु युट्युब च्यानलको दैनिक प्रस्तुति दैनिक राशिफल हेर्दै हुनुहुन्छ मित्र अनि महानुभावहरू। र साथसाथै आज विशेष गरेर तपाईको लागि विशेष शुभ दिनको रूपमा पनि रूपान्तरण हुँदैछ। तपाईको लागि विशेष गरेर आज बुधबारको पावन दिन परेको कारणले गर्दा तपाईले शुभ कर्महरू गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। लेनदेनका कार्यक्रमहरू गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ भने व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि महालक्ष्मीलाई सम्झेर दिनको प्रारम्भ गर्नु, कार्यको शुभारम्भ गर्नु सबैभन्दा उत्तम मानिने गर्दछ। अब म ढिला नगरेर विशेष प्रस्तुतितिर म अगाडि बढ्दैछु। तीन खण्डमा हामीले यो प्रस्तुतिलाई विभाजन गर्नेछौँ। पहिलो रहनेछ पञ्चाङ्ग खण्ड, दोस्रो रहनेछ मुहूर्त खण्ड, तेस्रो रहनेछ राशिफल खण्ड। सबैभन्दा पहिले पञ्चाङ्ग खण्डबाट अगाडि बढौँ। विक्रम सम्वत 2083 साल श्रावण 20 गते बुधबार, तदनुसार 5 अगस्त 2026 को यो पावन दिनमा सूर्यनारायण बिहान 5:29 सूर्य उदय रहनेछन् र सूर्यास्त बेलुका 6:48 रहनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 19 मिनट भने रात्रिमान रहेको छ 10 घण्टा 42 मिनट। र आज विशेष गरेर अष्टमी व्रत रहेको छ। शुभ साइतमा आज अन्नप्राशनको साइत विशेष गरेर शुभ रहेको कुरा पनि यहाँ जानकारी गराउँदछु भने संवत्सरमा रौद्र नाम गरेको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायन रहेका छन्। ऋतुमा वर्षा ऋतु रहेको छ। मासमा श्रावण मास र श्रावण पक्षमा श्रावण कृष्ण पक्षको सप्तमी तिथि रहनेछ, जुन 30 घडी 5 पला रहनेछ, जुन बेलुका 5:31 पश्चात उपरान्त अष्टमी तिथि रहनेछ। बारमा सौम्यबार शुभबार रहेको छ, बुधबार रहेको छ। र साथसाथै आज नक्षत्र रहेको छ अश्विनी नक्षत्र 34 घडी 35 पला यानि बेलुका 7:11 अश्विनी रहनेछ भने पश्चात भने भरणी नक्षत्रको आगमन रहनेछ। योगमा शूल नाम गरेको योग रहेको छ 27 घडी 44 पला यानि 4:34 रहनेछ भने उपरान्त गण्ड नाम गरेको योग रहनेछ। करणमा भद्राकरण रहेको छ 6:19 बिहान भने उपरान्त बेलुका 5:31 भने बव नाम गरेको करण र पश्चात भने बालव नाम गरेको करण रहनेछ। आजको दिनमा विशेष यो कर्कट राशिमा सूर्यको गोचर रहनेछ भने चन्द्रमा विशेष गरेर मेष राशिमा अहोरात्र अथवा दिन रातको समयमा मेष राशिमै रहनेछन्। देवगुरु बृहस्पति पनि परम उच्च राशि अनि कर्कट राशिमा विराजमान रहनेछन्। मित्र अनि महानुभावहरू, आजको चन्द्र निवास विशेष गरेर पूर्व दिशा रहेको छ भने चन्द्रमाको विशेष गरेर मेष, मिथुन, कर्कट, सिंह, तुला, धनु, कुम्भ, मीन राशि भएका व्यक्तिहरूका लागि आजको चन्द्रमा विशेष शुभ मानिएको छ। योगिनीको निवास वायव्य दिशामा रहेको छ भने नागको दिशा उत्तर दिशा रहेको छ र आनन्द आदि योगमध्ये मृत्यु नाम गरेको योगहरू बन्दछ मित्र अनि महानुभावहरू। अब यो त थियो सामान्य हिसाबले पञ्चाङ्गको केही जानकारी। र अब पञ्चाङ्गको जानकारी गराइसकेपछि हामी विशेष गरेर अमृतबार अथवा अमृत बेला, शुभ बेला, लाभ बेलातिर विशेष गरेर अगाडि बढौँ, जुन हाम्रो लागि मुहूर्त हेर्नको लागि सबैभन्दा उत्तम मानिने गर्दछ। बिहान सूर्योदय लगत्तै लाभ बेलाको प्रारम्भ 5:29 हुनेछ भने 7:08 लाभ बेला रहनेछ। त्यस्तै गरेर 7:09 लगेर 8:47 अमृत बेला रहनेछ। त्यस्तै 8:47 10:26 काल बेला रहनेछ भने त्यस्तै 10:26 12:05 पुनः शुभ बेलाको आगमन रहनेछ। त्यस्तै 12:06 1:44 रोग बेला रहनेछ र त्यस्तै गरेर 1:44 3:23 समय अवधिभरि भने उद्वेग बेला रहनेछ। त्यस्तै गरेर 3:23 5:02 समय अवधि चर बेला रहनेछ भने त्यस्तै गरेर बेलुका 5:02 लगेर 6:48 समय अवधिसम्म तपाईँको लागि विशेष लाभ बेला रहनेछ। आजको सबैभन्दा उत्तम समय बिहान सूर्योदयदेखि लगेर करिब 8:47 समय निकै लाभ र लाभयुक्त समय र अमृततुल्य समय फलको प्राप्ति विशेष गरेर तपाईँलाई प्राप्ति हुनेछ। मध्याह्न 10:26 12:05 समय विशेष तपाईँको लागि शुभ रहेको छ र त्यस्तै गरेर बेलुका 5:02 6:48 समय अवधि तपाईँको लागि निकै लाभदायक र निकै शुभ मानिने गर्दछ। अब विशेष गरेर यो मुहूर्त खण्ड लाभ अमृत बेला श्रवण गराइसकेपछि अब तपाईँलाई म विशेष गरेर तपाईँलाई जानकारी गराउँदछु। सबैभन्दा पहिले राशि चक्रतिर सबैभन्दा पहिलो राशि रहन्छ यहाँ मेष राशि।
तपाईको यदि मेष राशि हो भने मेष राशि हुने जातक जातिकाहरूको यदि नामाक्षर चु, चे, चोला, लिलु, लेलो, अ जस्ता यदि अक्षरहरूबाट उठेको हो भने तपाईको नाम रहने गर्दछ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि आज चन्द्रमाको गोचर लग्न भावमा नै रहेको कारणले गर्दा विशेष मानसिक रूपमा ऊर्जावान समय रहेको छ। उत्साह थपिएर जानेछ, नयाँ कामको अवसर पूर्ण रूपमा प्राप्ति हुनेछ भने आज विशेष गरेर महत्त्वपूर्ण निर्णयहरू आज लिनु सबैभन्दा उत्तम मानिने गर्दछ र कुनै पनि व्यक्तिहरूसँग, कुनै पनि कार्य सहकर्मीहरूसँग अहंकार र क्रोधबाट बच्नु सबैभन्दा उत्तम मानिने गर्दछ मेष राशि भएका जातक जातिका व्यक्तित्वहरूका लागि। तपाईँको लागि शुभ रङ्ग रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष गरेर तपाईँको लागि विशेष लाभयुक्त पनि रहने कुरा विशेष गरेर मैले तपाईँलाई जानकारी गराएँ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर दोस्रो राशि रहनेछ जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने जातक जातिकाहरूका लागि आज विशेष गरेर चन्द्रमाको गोचर 12औं भावमा रहेको कारणले गर्दा इ, उ, ए, ओ, बा, बी, बु, बे, बो जस्ता यदि अक्षरहरूबाट उठेको छ भने तपाईँको राशि हुने गर्दछ वृष राशि। अत्यन्त सौम्य राशि, पृथ्वी तत्वीय राशि, एकदम सहनशील युक्त राशि पनि भनेर भन्न सकिन्छ, जसलाई आज विशेष गरेर खर्च बढ्न सक्दछ। वैदेशिक कार्यहरूमा सफलता मिल्नेछ भने आज विशेष गरेर कुनै पनि मुद्दा मामिलाहरूमा कुनै पनि सुनवाई हुने थियो भने तपाईँको पक्षमा भने त्यसको नतिजा भने पर्ने छैन। अलिकति सरकारी पक्षहरू तपाईँलाई दण्डित गर्नको लागि, तपाईँलाई अलिकति दुःख दिनको लागि अगाडि बढिरहन सक्दछ। लगानी र बजेटहरूको विशेष योजनाहरू बनाएर अगाडि बढ्नु र आँखा र स्वास्थ्यमा विशेष ख्याल राख्नुपर्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ। शुभ रङ्ग सेतो रहेको छ भने शुभ अङ्क रहेको छ 6 नम्बर रहेको छ र तपाईँको लागि विशेष गरेर आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस् भन्ने कुराहरू विशेष गरेर जानकारी गराए। अब राशिफलको तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जातक जातिकाहरूका लागि का, की, कु, ग, ङ, छ, के, को, ह जस्ता यदि अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि आजको दिन विशेष शुभ रहेको छ। विशेष लाभ प्राप्तिको समय विशेष गरेर रहेको छ, जसले धनका क्षेत्रहरू, आय आम्दानीका क्षेत्रहरू, व्यापार व्यवसायका क्षेत्रहरू, शिक्षा अनि राजनीतिका क्षेत्रहरू विशेष तपाईँको लागि पूर्ण सफलता प्राप्तिका योगहरू बन्दछन्। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। साथीभाइहरूको सहयोग मिल्दै जानेछ भने रोकिएका धनहरू उठाउने प्रयास विशेष गरेर तपाईँको सफल बन्नेछ। आर्थिक कारोबारहरूमा विशेष स्पष्ट रहनुहोला र साथसाथै आर्थिक कारोबारहरू गर्दै जाँदाखेरि विशेष गरेर आफ्नो घाँटी हेरी हाड मिली भन्ने जस्तै गरेर आफ्नो स्थिति सबै कुराहरूलाई बुझेर आर्थिक कारोबारहरू गर्नु सबैभन्दा उत्तम रहने गर्दछ। कुनै पनि व्यक्तिको भरोसामा भने विशेष गरेर नपर्नु होला। तपाईँको लागि तपाईँले भरोसा गर्नुभयो तर उसले तपाईँलाई भरोसा गर्दैन, त्यसैले सावधानी रहनुहोला। तपाईँको लागि शुभ रङ्ग रहेको छ हरियो भने शुभ अङ्क रहेको छ 5 रहेको छ र तपाईँले पनि ओम श्री हि सूर्य नारायणाय नमः यो महामन्त्रको जप गर्दै, ओम बुधदेवाय नमः यो महामन्त्रको जप गर्दै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष शुभ रहनेछ, विशेष लाभ रहनेछ। अब रह्यो कर्कट राशि। तपाईँको पनि हि, हु, हे, हो, डा, डी, do, day, dough जस्ता यदि अक्षरहरूबाट नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि चन्द्रमाको गोचर आज दशौं भावमा बसेको छन् अथवा दशौं भावमा रहनेछन्, जसकोले कार्यक्षेत्रहरूमा प्रशंसा मिल्ने, पदमा पद उन्नति प्राप्ति हुने, व्यापारबाट विशेष लाभ प्राप्ति हुने, व्यवसायबाट राम्रो लाभ र शिक्षा क्षेत्रहरूबाट पनि सफलता प्राप्ति हुने पावन समय पनि रहेको छ। हाकिम तथा वरिष्ठ व्यक्तिहरूको सँगको सम्बन्धहरू विशेष गरेर सुधार्नु सबैभन्दा उत्तम रहनेछ भने कामको अत्यधिक तनाव नलिनु होला। कुनै पनि कर्महरू, कुनै पनि कार्यहरू होस् र त्यसमा भने यो भएन अथवा यो गर्दा कस्तो हुन्थ्यो भनेर विविध प्रकारका कुराहरू भने मनमा नखेलाउनु होला। तपाईँको लागि सबैभन्दा अनिष्ट र अरिष्टको सूचक पनि त्यही नै रहने गर्दछ र कामको अत्यधिक तनाव रहने भएको कारणले गर्दा विशेष गरेर सतर्क सावधानी जरुर रहनु होला भने शुभ अङ्क रहेको छ सेतो र शुभ रङ्ग रहेको अथवा शुभ रङ्ग रहेको छ सेतो र शुभ अङ्क रहेको छ 4। ओम श्री महालक्ष्मी नमः भनेर महामन्त्रको जप गर्नु पनि तपाईँको लागि विशेष शुभ रहनेछ। अब रह्यो सिंह राशि। मामी, मुमे, मोटा, टी, टुटे जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि नवम भावमा गोचर गरिएका चन्द्रमाले तपाईँलाई विशेष गरेर भाग्यभावलाई बलियो बनाउने गर्दछन्। भाग्यभावको यहाँ सम्बन्ध बनिरहने गर्दछ र साथसाथै भाग्यभावले विशेष गरेर कार्यक्षेत्रहरूमा तपाईँलाई सफलता प्राप्ति गरिनेछ। भाग्यले साथ नदिएका कामहरू तपाईँको पूर्ण रूपमा बन्दै जानेछन् र भाग्यले सिधा साथ दिनेछ भने धार्मिक र आकस्मिक कार्यहरूमा विशेष रुचि बढ्नेछ। लामो दूरीको यात्रा तथा वैदेशिक शैक्षिक योजनाहरू विशेष सफल बन्दै जानेछन् भने पिता र गुरुजनहरूको कुरालाई नकाट्नुहोला।
उहाँको त्यो वचनमा बद्ध भएर कार्यहरू गर्नाले जीवनमा कहिले पनि दुःख कष्टहरू कहिले हुँदैन। शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क रहेको छ 5। ओम श्री सूर्यनारायणाय नमः भनेर सूर्यनारायण भगवानको पनि विशेष गरेर ध्यान आराधना अनि भक्ति गर्न भने जरुर नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब रह्यो राशि चक्रको छैटौं राशि अनि कन्या राशि। तपाईँको पनि कन्या राशि हो र टोपा, पिपु, अणाठ, पेपो जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ कन्या राशि। कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि केही चोटपटकहरूको योगहरू पनि बन्दछ। केही अलिकति आर्थिक तनावको स्थिति पनि विशेष गरेर बन्दछ। स्वास्थ्य प्रतिकूल बन्दछ। विशेष स्वास्थ्यलाई ध्यान दिएर अगाडि बढ्नु सबैभन्दा उत्तम रहने गर्दछ। स्वास्थ्यमा केही समस्या आउन सक्ने भएको कारणले गर्दा कामहरूमा विशेष ढिलासुस्तीहरू गर्दाखेरि पनि कुनै पनि फरक पर्दैन। के गर्ने? उद्योग व्यवसाय र नियमित स्वास्थ्य विशेष गरेर जाँच गराउँदै गर्नुहोला र नयाँ लगानी अथवा ऋणलाई लेनदेन गर्दा विशेष गरेर आज कुनै पनि कार्यहरू यस्ता कर्महरू नलिने नदिने जस्ता कर्महरू गर्नु हुँदैन र सावधानी नयाँ लगानी अर्थ ऋण लेनदेन आज विशेष गरेर नगर्नुहोला। शुभ अङ्क रहेको छ गाढा हरियो भने शुभ रङ्ग रहेको छ 5। 5 भनेको तपाईँको लागि विशेष गरेर सिंह राशिको प्रतीक रहने गर्दछ मित्र अनि महानुभावहरू। जुन यहाँ रहेको छ कन्या राशि भएका जातक जातिकाहरूका लागि विशेष गरेर शुभ समय रहेको पनि जानकारी गरायौँ। अब रह्यो हामी तुला राशि। तपाईँको पनि तुला राशि हो र तुला राशि भएका व्यक्ति हुनुहुन्छ भने रारी, रुरे, रोताती, तुते जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ तुला राशि। तुला राशि हुने जातक जातिका व्यक्तित्वहरूका लागि आजको दिन विशेषै शुभ रहेको छ, किनकि सप्तम भावमा, व्यावसायिक भावहरूमा, सम्बन्धहरूको भावहरूमा, विचारहरूको भावहरूमा जब चन्द्रमाको गोचर रहने गर्दछ भने तपाईँलाई वैवाहिक सुख र प्रेममा सफलता प्राप्ति हुने गर्दछ। साझेदारीहरूको व्यवसायबाट गरिएका कार्यहरू विशेष लाभ प्राप्तियुक्त अथवा लाभयुक्त पनि विशेष गरेर रहनेछन् तुला राशि भएका जातक जातिकाहरूका लागि। जीवनसाथी र व्यावसायिक पार्टनरहरूसँगको सम्बन्धलाई विशेष गरेर समधुर बनाउँदै जानुहोला र विशेष गरेर शङ्कालु बानीलाई आजैदेखि त्याग्नुहोला, रिसालु बानीहरूलाई आजैदेखि त्याग्नु त्यो नै सबैभन्दा तपाईँको लागि यो प्रगतिको मुख्य बाधक त्यही नै बन्ने गर्दछ मित्र अनि महानुभावहरू। शुभ रङ्ग रहेको छ गुलाबी र साथसाथै शुभ अङ्क रहेको छ 6 नम्बर मित्र अनि महानुभावहरू। 6 नम्बर बुधको प्रतिनिधित्व भएको कारणले गर्दा आफ्नो कुल र गुरुहरूलाई नै विशेष गरेर खुसी प्रसन्न बनाउनु सबैभन्दा उत्तम रहनेछ। अब रह्यो वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो र तो नानी नु नानी नुने नोया इ यु जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि आज तपाईँको लागि छैठौँ भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष सफलता दिनेछन्, जसले शत्रुमाथि विजय प्राप्ति गर्ने, शत्रुहरू परास्त गर्ने, ठुलो अथवा पुरानो रोग बल्झिएको छ भने त्यसबाट विशेष गरेर मुक्ति प्राप्ति गर्ने पावन समय पनि विशेष गरेर रहेको छ र प्रतिस्पर्धात्मक कार्य अथवा परीक्षामा विशेष गरेर सहभागी हुने, भाग लिने र पुरस्कृत हुने समय पनि रहेको छ। ऋण अथवा ऋण तिर्नु अघि राम्ररी सोच विचार विशेष गरेर गर्नुहोला भने शुभ रङ्ग रहेको छ सिन्दुरे रातो रहेको छ भने शुभ अङ्क रहेको छ तपाईँको लागि विशेष गरेर 5 अथवा 9 नम्बर तपाईँको लागि विशेष भाग्यशाली नम्बर रहेको जानकारी पनि विशेष गरेर जानकारी गराउँ वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि। अब रह्यो धनु राशि। यदि तपाईँको पनि धनु राशि हो भने यो भावी भूत फाडा भे जस्ता यदि अक्षरहरूबाट तपाईँको नाम अथवा परिवारका व्यक्तिहरूको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ धनु राशि। धनु राशि हुने जातक जातिकाहरूका लागि आज विशेष दिन नै शुभ रहने गर्दछ। प्रेममा सम्बन्ध अथवा प्रेममा सफलताहरू, विद्याहरूमा सुखहरू, सन्तान सुखहरू प्राप्ति गर्ने जस्ता यावत क्षेत्रहरूमा तपाईँलाई पूर्णतया लाभ प्राप्ति हुँदैछ धनु राशि भएका जातक जातिकाहरूका लागि, जसले बौद्धिक क्षमता र रचनात्मकतामा विशेष गरेर व्यक्ति बढ्दै जानेछ र सन्तानबाट विशेष सुख मिल्ने योगहरू बनिरहेको छ। अध्ययन र अध्यापन र कला र क्षेत्रमा विशेष गरेर समय दिनु सबैभन्दा उत्तम मानिने गर्दछ भने विशेष गरेर सेयर बजारमा हतारमा कुनै पनि जोखिम नलिनु होला अथवा सेयर बजारमा गरिएको जोखिमले तपाईँको लागि विशेष ठुलो अरिष्टता अनि अशुभता पनि विशेष गरेर जरुर भने निम्त्याउनेछ। त्यसै कारणले गर्दा विशेष सतर्क सावधानी रहनुहोला। शुभ रङ्ग पहेँलो र शुभ दिशा रहेको छ 3 नम्बर रहेको छ र साथसाथै पहेँलो रङ तपाईँको लागि शुभ रह्यो भने तपाईँको लागि विशेष गरेर शुभ अङ्क रहेको छ 3। ओम बुधदेवाय नमः अथवा बुधदेवलाई पनि प्रार्थना गर्न जरुर नभुल्नुहोला मित्र अनि महानुभावहरू। तपाईँको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्। अब रह्यो मकर राशि। भोजा जिजु जेजो खखी खु खे खो गागी जस्ता यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ मकर राशि। मकर राशि हुने जातक जातिकाहरूका लागि गोचर अथवा भावको फल चौथो भावमा भएको कारणले गर्दा पारिवारिक सुख र सुख सुविधाका साधनहरूमा वृद्धि हुने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ मकर राशि भएका जातक जातिकाहरूका लागि।
आज के गर्ने भन्दा परिवारका सदस्यहरूसँगै मिलेर समयहरू बिताउने, जसले तपाईँको भविष्यहरूमा बनेको एउटा सम्बन्धहरूलाई पनि विशेष गरेर सुमधुर बन्दै जान्छ। परिवारका सदस्यहरू समय बिताउनुहोस् र सावधानी, सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा विशेष सावधानी अपनाउनु तपाईँको लागि विशेष गरेर शुभ रहने गर्दछ। शुभ रङ्ग निलो र शुभ अङ्क रहेको छ 9 नम्बर। मित्र अनि महानुभावहरू, यो तपाईँले विशेष गरेर गर्न सक्नुहुने गर्दछ। अब रह्यो कुम्भ राशि। यदि तपाईँको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका जातक जातिकाहरूका लागि तृतीय अनि पराक्रम भावमा गएर चन्द्रमा गएर बसेको कारणले गर्दा तपाईँको लागि विशेष गरेर दाजुभाइ र दिदीबहिनीहरूको सहयोग पूर्ण रूपमा मिल्नेछ भने पराक्रम र अथवा व्यक्तिको साहस र अथवा ऊर्जामा वृद्धि रहनेछ। जसले छोटो दूरीको अथवा लाभदायक यात्राहरूको योजना बनाउनु भएको छ भने ती योजनाहरू त ठिकै भए, नयाँ काटकुट गरेर नयाँ चिजहरू बनाएर विशेष गरेर जरुर नल्याउनु होला। यो दिन विशेष शुभ रहने गर्दछ। तपाईँको लागि शुभ रङ्ग आकाश निलो रहेको छ भने शुभ अङ्क रहेको छ 7 नम्बर। तपाईँले ओम श्री महालक्ष्मी नमः भनेर यो महामन्त्रको जप गर्दै दिनको प्रारम्भ गर्नु, शुभारम्भ गर्नु तपाईँको लागि विशेष शुभ बन्नेछ भनेर पनि विशेष गरेर जानकारी गराउँ। र अब यो प्रस्तुतिको अन्तिम राशि जुन रहेको छ र यहाँ विश्व ब्रह्माण्डमा आजको यो जुन श्राद्ध गरिसकेपछि खाली टोपी कहिल्यै पनि नराख्नु होला मित्र अनि महानुभावहरू। र साथसाथै अब रह्यो मीन राशि। दु, दि, दु, थ, झ, य, दे, दु, च, ची जस्ता यदि अक्षरहरू यदि तपाईँका छन् भने, यसबाट नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ मीन राशि। मीन राशि भएका जातक जातिकाहरूका लागि द्वितीय भावमा बसिरहेका, गोचर गरिरहेका चन्द्रमाले तपाईँलाई धन धान्य सञ्चय हुने पावन समय पनि तपाईँको लागि विशेष गरेर रहेको छ। र साथसाथै तपाईँको लागि बचत सम्बन्धी कार्य पनि विशेष गरेर अगाडि बढाउनु पर्ने विशेष माग राखिएको छ भने सावधानी, कटु वचन र बोल्नलाई कसैलाई पनि बच्नुहोला र नत्र मानसिकता अथवा कला हुने पावन समय पनि विशेष गरेर रहेको कुरा पनि मैले यही जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। तपाईँले विशेष गरेर हिजोदेखि अहिलेसम्म विशेष गरेर यही प्रस्तुतिहरूलाई विशेष गरेर हेर्दै हुनुहुन्छ भने तपाईँको जीवनहरूमा सुन्दरता, सफलता, भाग्य उदय र भाग्य चमत्कारिक योग भने विशेष गरेर बन्नेछ। राधे राधे।